है। म मिरिक महकुमा सब डिभिजन स्वतन्त्र दिवस, 78औँ स्वतन्त्र दिवस आयोजक समितिको अध्यक्षको हैसियतले है, हजुरको मिडियामा चाहिँ जोडिनुभएका सम्पूर्णलाई अभिवादन टक्राउन चाहन्छु। र विशेष यसपालि पनि मिरिकमा 15 अगस्त भव्य रूपमा सञ्चालन हुन गइरहेको छ, मनाउन गइरहेको छौँ। र यस 15 अगस्तलाई हामीले भव्य रूपमा सञ्चालन गर्नको निम्ति धेरै आकर्षक मनोरञ्जन स्कुलहरूलाई लिएर कतिवटा कार्यक्रमहरू हामीले गर्न लागिरहेको छौँ। यसकारण विशेष गरेर अब 15 अगस्तको आकर्षक उयो नै मार्च पास्ट छ। यसपालि अब मार्च पास्टमा लगभग हाम्रो 18-19वटा स्कुलले हामीलाई अहिलेसम्म कन्फर्मेसन दिइसकेको छ। र यसपालि पनि अब भव्य रूपमा हामीले यो कार्यक्रम गर्ने सोच राखेको छौँ। साथसाथै यहाँनिर म्याराथन हुनेछ, साथसाथै इन्टर स्कुल फुटबल आयोजना गरिएको छौँ। साथसाथै अब साङ्गीतिक मनोरञ्जन कार्यक्रमहरू त अवश्य नै हुनेछ है। अनि स्कुलको ब्यान्डहरूको पनि अन्य अन्य ड्रिल प्रोग्रामहरू पनि उहाँहरूले अब हामीसँग सम्पर्क गरिरहेको छ। त्यसो गर्दा त्यस दिनको 15 अगस्त चाहिँ अहिलेसम्म अब अन्य क्षेत्रमा जस्तो भव्य रूपमा सञ्चालन हुँदै गएको छ, मिरिकमा पनि यसरी नै भव्य रूपमा हुँदै जाओस् भन्ने हाम्रो आयोजक कमिटीको एउटा सोच छ। यसलाई सबैको सरसुझाउ र सुझाउलाई नै लिएर यसपालि अब हामीले के कमी कमजोरी भएर जान्छ त्यसलाई सुधारेर, विगतमा के कमजोरी भएको थियो त्यसलाई सुधारेर लाने चाहिँ हाम्रो सोच राखेको छौँ। यसकारण सम्पूर्णको सुझाव हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। यस कारणले गर्दा अब लगत्तै अब हाम्रो यही 5 तारिकदेखि अब हामीले इन्टर स्कुल फुटबल आयोजना गर्ने अब हामीले अब सोच मानिलियो यो कार्यक्रम सुरु भएर गइरहेको छ। यस कारण गर्दा यो जुन जिम्मेवारी अब हामीले आयोजक कमिटीको पक्षबाट हाम्रो यहाँनिर टाउन मिङमा लेप्चा अनि उहाँको टोलीलाई दिएको छौँ र यसको फुटबल अनि म्याराथन बारेमा उहाँले जानकारी दिनुहुन्छ।
नमस्कार। र विगत वर्ष चाहिँ योपालि पनि अब जुन तरिकाले हामीले लास्ट इयर म्याराथन अर्गनाइज गरेको थियौँ, तर त्यो म्याराथन चाहिँ हामीले ओपन गरेको थियौँ लास्ट इयर पनि चाहिँ है। हामी जुन चाहिँ त्यो म्याराथनमा चाहिँ धावकहरू अरू जग्गाबाट पनि हाम्रोमा उपस्थित भएको थियो एज अ गेस्ट भनौँ, र उहाँहरूले एउटा पार्टिसिपेट पनि गर्नुभएको थियो। तर योपालि चाहिँ हाम्रो एउटा मिरिकलामा पनि धेरै इच्छुक रनरहरू देख्यौँ र लास्ट इयर चाहिँ के भयो भन्दाखेरि मोस्टली एक्टिभली पार्टिसिपेट हुन्छ म्याराथनहरू जो गर्छ भाइहरू अथवा दिदीहरू, उहाँहरू मात्रै पार्टिसिपेट भएको गर्दा मिरिकहरू कतिजना अलिक ब्याकफुटमा गएको जस्तो हामीले एउटा महसुस गऱ्यौँ। र योपालि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो म्याराथन जुन हामीले कन्डक्ट गरिरहेको छौँ, यो चाहिँ हामीले मिरिक सब डिभिजनभरिभित्र मात्रै जतिजना मिरिक सब डिभिजनभित्र हुनुहुन्छ र उहाँहरूले पार्टिसिपेट गर्नु पाउनेछ र बाहिर अन्त जग्गाबाट यस म्याराथनमा उहाँहरूले पार्टिसिपेट गर्नु पाउने छैन, किनभने योपालि हामीले मिरिकको युवाहरूलाई धेरै यसमा मौका दिने हामीले सोचेका पनि छौँ। र लास्ट इयरको भन्दाखेरि योपालि हामीले अलिकति डिस्टेन्स र हामीले रुट पनि चेन्ज गरेको छौँ। र बोइजहरूको लागि चाहिँ के छ भन्दाखेरि हामीले बिहान रेगुलर पहिलाकै टाइम हो, अराउन्ड 6 हामीले चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ आलेबाट नै राखेको छौँ। र उहाँहरू चाहिँ अराउन्ड 5:30मा चाहिँ रिपोर्टिङ टाइम हो। उहाँहरू आइसकेर चाहिँ आलेबाट हामीले बिहान 6बाट उहाँ 6 बजी उहाँहरूलाई छोडिदिइसकेपछि चाहिँ भाया तपाईँको बाइपास भएर सिधै उहाँहरू माथि निगाले फाटक पुग्नु पऱ्यो र निगाले फाटकबाट उहाँहरूलाई एउटा सडन हामी एउटा उहाँहरूलाई मार्किङ गर्छौँ। त्यहाँबाट फेरि उहाँहरू फर्केर मिरिक बजार हुँदै आएर फेरि यो जुन चाहिँ थानाको जुन चाहिँ एउटा गैरी छ वे टु डनबक्सको, त्यहाँनिर उहाँहरूलाई फेरि एउटा मार्किङ दिनेछ। र त्यहाँबाट फेरि उहाँहरू सिधै त्यो डनबक्सको भएर माथि जुन चाहिँ टिबेटन हाम्रो मोनेस्ट्री छ त्यो एरिया डल्लै भएर फेरि कृष्णनगर निक्लेर एन्डिङ चाहिँ उहाँहरूको फेरि आलेमा नै हुनेछ। र त्यसरी र त्यो जुन चाहिँ धावकहरू छ त्यो टोटल हामीले मोटामोटी चाहिँ 10 किलोमिटर हामीले त्यो एस्टिमेट गरेको छौँ डिस्टेन्स चाहिँ। र उहाँहरूलाई एउटा अमाउन्ट, एउटा प्राइस पनि हामीले उहाँहरूलाई दिने निधो गरेको छौँ। र लास्ट इयरको चाहिँ योपालि पनि फर्स्ट आउनेलाई हामीले 10,000 रुपिस, त्यसरी नै सेकेन्ड आउनेलाई 7,000 रुपिस र थर्डलाई 5,000 रुपिस। र जतिजना रनरहरू पार्टिसिपेट गर्नुहुनेछ, 20जना जतिभित्र कम्प्लिट गर्नुहुनेछ उहाँहरूलाई एउटा सर्टिफिकेट पनि हामी प्रोभाइड गर्ने निधो गरेको छ। र त्यसरी नै हामीले गर्ल्सको पनि गरेको छौँ है। र छोरी मान्छेहरूको लागि चाहिँ हामीले अलिकति सर्ट डिस्टेन्स राखेको छौँ। र यसको पनि अब नियम त्यही छ, जति पनि मिरिक सब डिभिजनको हाम्रो दिदीबहिनीहरू छ उहाँहरूले पार्टिसिपेट गर्नु पाउनेछ। र यसमा केही एज बार पनि छैन है। र तपाईँहरूको एउटा मेडिकली फिट भएको हुनु पऱ्यो, तपाईँहरूको हल्का त्यो कतिवटा क्राइटेरियाहरू छ त्यो हामी फर्ममै मेन्सन गरेको हुन्छौँ। र यसमा पनि उहाँहरूको छोरीहरूको चाहिँ के छ भने हामी छोरीहरूलाई पनि हामी बिहान केटाकेटीलाई पनि हामी त्यहीँबाट त्यो बहिनीहरूलाई पनि त्यहीँबाट छोड्छौँ आलेबाटै।
र उहाँहरूको चाहिँ के छ भन्दाखेरि आलेबाट उहाँहरू कुदिसकेपछि चाहिँ उहाँहरूको बाइपास, उनीहरू निगाले फाटक पुग्नु परेन, बाइपास भएर मिरिक बजार भएर कृष्णनगर भएर उहाँहरूको कम्प्लिट हुन्छ। र उहाँहरूको अलिक डिस्टेन्स पनि कम्ती भएकोले गर्दाखेरि उहाँहरूलाई पनि हामीले एउटा मनी प्राइज उहाँहरूलाई पनि हामीले तोकेको छ। र उहाँहरूलाई फर्स्ट आउनेलाई हामीले 7,000, त्यसले सेकेन्ड आउनेलाई 5,000 र थर्ड आउनेलाई हामीले 3,000 गरेको छ। र छोरी मान्छेहरू पनि जतिजना हाम्रो पार्टिसिपेन्टहरू हुनेछ र उहाँहरूलाई पनि एटलिस्ट 20 जनाभित्र जतिजनाभित्र उहाँहरूले कम्प्लिट गर्नुहुनेछ र उहाँहरूलाई पनि हामी सर्टिफिकेट प्रोभाइड गर्ने पनि हामीले निधो गरेका छौँ। र त्यसरी नै अब हामीसँग अस्ति जुन तरिकाले हामी स्कुलमा एउटा इन्टर स्कुलको विषय लिएर, फुटबलको विषय लिएर उहाँहरूलाई हामीले इन्फर्मेसन दिएको थियौँ, त्यो बमोजिम उहाँहरूले स्कुलहरूले हामीलाई धेरै मात्रामा दिएको छ। र त्यो इन्फर्मेसन मुताबिक अहिलेसम्म हाम्रोमा 15वटा स्कुलले पार्टिसिपेट गर्ने भएको छ। र 15वटा स्कुलको जुन चाहिँ पार्टिसिपेन्टहरू उहाँहरूले गर्नुभएको छ र उहाँहरूले एक्चुअल सर्कुलर र फिक्चर चाहिँ पाउनु भएको छैन र त्यो उहाँहरूलाई सर्टली नै हामीले इस्यु गरिहाल्छौँ। र त्यसको कति रुल्स एन्ड रेगुलेसन्सहरू छ, त्यो क्राइटेरियाहरू के के छ र योपालि अर्गनाइजिङ कमिटीले प्लेयर्सहरूको लागि उहाँहरूको लागि के के सुविधाहरू छ र त्यो विषय लिएर पनि हाम्रो राकेशज्यूले अहिले तपाईँलाई भन्नुहुनेछ। र मैले अलिकति एउटा इम्पोर्टेन्ट कुरा छोडेको छु, त्यो चाहिँ के हो भन्दाखेरि हामीले यो बोइज र गर्ल्सको फर्म चाहिँ हामीले तपाईँको लास्ट इयर जस्तै यहाँ हाम्रो बजारमा वरदान प्रिन्टर्स मिस्टर बाइबल राई प्रोप्राइटर हुनुहुन्छ, उहाँ त्यहाँबाट तपाईँले त्यो फर्म तपाईँले कलेक्ट गर्नु सक्नुहुनेछ भोलिदेखि है। र त्यसरी नै हाम्रो कृष्णनगरमा हाम्रो गुगल ह्याङआउट है, हाम्रो सफल भाइकोबाट पनि तपाईँहरूले त्यो फर्म कलेक्ट गर्नु सक्नुहुनेछ, boys as well as the गर्ल्सको फर्महरू त्यही एभाइलेबल हुनेछ। But for the price of the form is ₹200 this year. र तपाईँले 200 रुपियाँ चाहिँ एकदमै तिर्नुपर्ने हुनेछ त्यो फर्मको। र तपाईँहरूले भोलि 10 बजीदेखि त्यहाँबाट फर्म कलेक्ट गर्नु सक्नुहुनेछ। धन्यवाद। र त्यसरी नै हाम्रो यहाँ राकेश सरले पनि अलिकति फुटबल विषय लिएर जनाइदिनु भन्ने।
78औँ यो स्वतन्त्रता दिवस कार्यक्रममा जसरी मेन आकर्षण भनेको चाहिँ फुटबल खेला, लात्ते भकुन्डो खेला। यो लात्ते भकुन्डो खेला विशेष गरी दुईवटा वर्गमा छुट्याएको छ, एउटा पुरुष वर्ग र अनि अर्को महिला वर्ग। र विशेष गरी पुरुष वर्गमा हामीमा अहिलेसम्म 15वटा स्कुलले नाम दर्ता गरिसक्नु भएको छ भने।
यो हो SG news.